भयो अरे, फेरि मैले खाँदा नि भयो अरे।
खै लो त लो,
खै खै यहाँ छ होइन, त्यत्रोले त मरिन्छ, यत्रो चाहिँ खाम न।
खानु न। कस्तो पिरो छ?
ए
मेयर साहबको घरमा, मेयर साहबको घरमा।
म एकछिनमा आउँछु।
ल हुन्छ है।
दर्शकबिन, अहिले हामी मेयर हर्क साम्पाङको घरमा जाँदैछौँ। उहाँको मम्मीले 50,000 सहयोग दिने अरे। विशेष गरी उहाँको मेयर साहबको दाजु हुनुहुन्छ। कुन देशमा हुनुहुन्छ?
झोल्दा युकेमा हुनुहुन्छ।
युकेमा हुनुहुन्छ।
हजुर।
उहाँले पठाउनु भएको ए अनाथ 3 बच्चाको लागि पठाउनु भएको घर निर्माणको लागि।
यो साह्रै झोला जरो हो एकछिन है।
के भयो?
के भयो के भयो?
बाबा यो बोकेर
ल,
समीर सर पनि हुनुहुन्छ र हामी
हाम्रो समीर सर पनि हुनुहुन्छ। साथसाथैमा समीर सरसँग केही कुराहरूको जानकारी पनि हामी आज थोरै लिनेछौँ।
समीर सर पनि हिजो फोन गरेर बोलाउनु भएको। हजुर हजुर, हो।
यहाँ कोरियाबाट आएको छ नि, कोरियाबाट
कोरियाबाट आएको?
ए
कहाँबाट आएको?
आएको बुढीलाई पान सहित गरेको पनि भरे हामी केही कुराहरू लिनेछौँ।
अनि हाम्रो अनु बहिनी हर्क साम्पाङलाई भेट्नुभयो? देख्नु भएन? त्यस्तै बोल्नु भएको थियो।
ल,
ए कस्तो लाग्यो?
अब कति टाढो छ त? हाम्रो बुद्धको मूर्ति पनि त्यतै बन्यो होइन?
बुद्धको मूर्ति पनि बन्दैछ होइन त हाम्रो?
अस्ति पूर्व मेयर तिलोक सरले चाहिँ चिन्डोको मूर्ति बनाइदियो।
यहाँ हेर्नुहोस्, पुरै खोर्सानी फल्या छ,
ए खोर्सानी, अब खोर्सानी खोर्सानी बाटैभरि खोर्सानी फलेको रहेछ त।
बाटैभरि खोर्सानी फल्या,
खोर्सानी फलेको छ बाटैमा, त्यहाँ देखाउ त खोर्सानी। राम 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 राम, खोर्सानी
खोर्सानी फलेको
बेसन मात्रै हो नि,
फुल फुलै फुल रहेछ त बाटैभरि
हो नि, बाटैभरि सबै खोर्सानी नै खोर्सानी छ।
खोर्सानी फुल। अनि यो त के हो है? यहाँ खोर्सानी फुल है, गरे हुँदैछ नि।
गरे के हुन्न भन्ने हो। खोर्सानी जे पनि हुन्छ नि गरे भने त। हेर्नुहोस् न फुल अनि सबै फलेको छ।
फली पो रहेछ त हौ, टिपेर लैजाउँ
यो कसले टिपेर खाने?
फल्छ, पुरै फल्छ। यो यहीँ जसले यहाँ अगाडि छ बाटोमा जसले खाने भयो, जसले खाँदा नि भयो, मजाले मजाले।
ए हामीले खाँदा नि भयो।
एउटा
अनि निकै पो फल्दो रहेछ त हो नि।
निकै निकै फल्छ सबै। हेर्नु न सबै खान्छ।
र हाम्रो यो बुद्धको मूर्ति चाहिँ कहाँनिर बन्ने समीर सर?
यहाँ नि
यहाँ तलतिर हो त्यो,
यहाँदेखि अलि तल
गरिब दुखीले नै खोर्सानी किन्नु नपर्ने छ है।
हो, टिपेर खाँदा भयो।
अन्त नि
यी हेर्नु न कत्रो कत्रो फलेको छ सबै, भन्दैन।
कसैले केही भन्दैन रहेछ। यो खानुको लागि नै रोप्नु भएको रहेछ। यो खान सक्नु पर्ने यति धेरै खोर्सानी।
मजाले खाने हो होइन?
देख्नुभएको थियो मिना दिदी, ती बच्चाहरू, अनाथ बच्चाहरू देख्नुभएको थियो हो?
ल हामी चाहिँ अहिलेसम्म सायद मेयर हर्क साम्पाङको जाँदैछौँ र यी नानीहरूलाई चाहिँ मेयर हर्क साम्पाङको चाहिँ आमाले रु 50,000 सहयोग, हामी पनि त्यो नानीहरूको घर बनाउनको लागि सहयोग गर्छौँ भनिसकेपछि
क्रसिङ क्रसिङ क्रसिङ, बिस्तारै बिस्तारै बिस्तारै। ए
र उहाँले बोलाइसकेपछि हामी मेयर हर्क साम्पाङको घरमा आइपुग्छौँ, जाँदैछौँ।
यहाँ हो मेयरको घर? ए उहाँ हुनुहुँदो रहेछ त।
ल हामी जाँदैछौँ।
नमस्ते नमस्ते, भाल्ट्याम भुल्नु लिएर आयौँ है यी अनाथ बच्चाहरू। ए हुन्छ हुन्छ।
ए ल ल ल, हुन्छ हुन्छ। यो चाहिँ हाम्रो
हाम्रो मेयरज्यूको घर चाहिँ यो हो। ए
यही नानीहरू त हो नि।
भाइ अहिले जानुभएको म त त्यहाँ सहयोगमा आएको।
यता हाम्रो मेयरज्यूको।
म म्याडम नि हौ, जीवन
उहाँ चाहिँ
ए म्याडम, ए ल नमस्ते।
सङ्गिनी।
ल मैले आज मात्रै चिनेँ हजुरलाई चाहिँ।
मैले चाहिँ पहिला नै चिनेको तर बोलचाल चाहिँ थिएन।
ल
बस ल ल
ल ल नानी यता आऊ।
तिमी
बस अनु भाइ, बस।
बहिनी हो,
यहाँ आउनु पनि बस्नु, काखमा राख्नु
उसलाई बोको।
यता ल्याउ त नानी झोला।
ठुलो
बहिनी तिमी राख, दिदी तपाईँ
आमालाई ल्याउनुहोस्, हामी उभिन्छौँ के।
आमाले ए मेयर हर्क साम्पाङको धर्मपत्नी हुनुहुन्छ।
हामी उभिन्छौँ।
अनि हामी पहिलोचोटि मेयर हर्क साम्पाङको घरमा आएको छौँ।
यहाँ चाहिँ सुङ्नीमा धान किराना पसल।
अब तपाईँले देखाउँ बुद्धको मूर्ति यहाँ हुन्छ है। लो म अहिले देखाएँ। लो ऊ यो छ चिन्डेदेखि अलिकति तलतिर हुन्छ, अलिक तलतिर त्यो चिन्डो छ, त्यो चाहिँ मेयर तिलोक सर हुँदाखेरि बनाइएको यो बुद्ध चोकमा। अनि त्यसदेखि अलिक तलतिर चाहिँ बुद्धको मूर्ति नै बनाउने भन्दैछ। त्यो कारणले सहयोग गर्नु हुनुहुन्छ भने हाम्रो समीर सर हुनुहुन्छ होइन, तपाईँको नाम उल्लेखित हुन्छ त्यसमा होइन, के कसो छ
त्यहाँ चाहिँ अब सहयोगी दाताहरूको सबैको नाम उल्लेखित हुन्छ।
त्यो शिलालेखमा त्यो बुद्ध?
शिलालेखमा चाहिँ बुद्ध जुन अहिले मेयर साहबले अघि भन्नुभयो नि, मेयर साहबले भनेको बुद्धको प्रतिमा चाहिँ त्यहाँ बनिँदैछ।
हजुर हजुर,
एकदम भनौँ न एक प्रकारले शान्ति खालको होइन, एउटा अनुभूति गर्ने खाले प्रतीक रूपमा त्यहाँ निर्माण हुँदैछ
अनि त्यहाँ माथि चिन्डो छ, तल बुद्ध, त्यस्तो हो।
बुद्ध चोक। त्यहाँ चाहिँ बुद्धको मूर्ति बन्दैछ।
त्यसमा चाहिँ सहयोगको लागि पनि आह्वान गर्नुभएको छ नि।
त्यहाँ हाम्रो गुरुङ गुम्बा छ, त्यसको ठ्याक्कै अगाडि हो, अलिकति थोरै अगाडि चोक छ त्यहाँ पनि। त्यहाँ चोकमा अहिले चाहिँ केही पनि छैन होइन, त्यहाँ चाहिँ बनाउँदै हुन्छ।
ए ल ठिकै छ, सबैले सहयोग गर्नुहुन्छ होला यो भिडियो हेरेपछि। ए आयो मम्मी आयो है, मम्मी आयो है, यहाँनिर बस्नुहुन्छ।
आउनुभयो?
सबैले नमस्ते गर्यो मम्मीले। ल बुढी मम्मी उहाँको मम्मी हो, मेरो सम्मको मम्मी।
87
ए लड्नुहुन्छ होला, ए लड्नुहुन्छ होला मम्मी त, लड्नुहुन्छ होला।
त्यो त अलिक।
आउनु ल, आउनु।
नमस्ते गर नानु।
नमस्ते नमस्ते नानी, नमस्ते।
अलिअलि चप्पल लाउनु अनि मात्र। ल मम्मी सेवारो यतै गएर रोकिदिएँ है।
ल ल,
ल
उहाँ हुनुहुन्छ हाम्रो मेयर हर्क साम्पाङको आमा हुनुहुन्छ।
ल ल ल। र
यी नानीहरूको घर बनाउँदाखेरि लगभग हामीले लगभग 10 लाख जति अनुमान लगाएका थियौँ, तर त्योभन्दा लाग्दो रहेछ। दुईटा बच्चा 1 देखि 10सम्म, 10 वर्षको है। अनि तर स्कुलले चाहिँ 60% डिस्काउन्ट गरेर 3,30,000मा चाहिँ यी नानीहरूलाई 10-10 वर्ष 20 वर्षकोमा चाहिँ उहाँहरूले फाइनल कुरा गरिदिनु भयो। र मैले हिजो पनि भनेको थिएँ यहाँनिर यो चाहिँ 50,000 अनि जुन स्कुल पढ्नको लागि 30,000 चाहिँ एकजनाले पठाइदिनु भएको छ होइन, र प्लस यो 50,000 जोडियो भने कति भयो?
यो 50,000ले
60-70 हजार भयो। अब बाँकी 3,30,000मा 70, 3,30,000,
30 होइन 80 30,000 हो, 80,000 भयो।
80,000 भयो।
कुन चाहिँ नेपाली स्कुलमा पढेर आएको
50 र 80,000 भयो। अब 3,30,000 माइनस 80 गर्दा अब कति बाँकी रह्यो? हो त्यति पैसा चाहिँ अब यी नानीहरूको स्कुल पढाउनको लागि सहयोग रकम बाँकी रहेको छ।
सहयोग गरिदिनु होला।
बाँकी घर बनाउनको लागि त सबैले इँटा थपे, यो गरे। पछिल्लो समय हाम्रो सरिता वानेम दिदी पनि जोडिनु भएको छ, उहाँले पनि 30,000 पठाउनु भएको छ कि 6,000 चाहिँ हामीले खानु भनेको छ है।
म एउटा कुरा भन्छु ल, अब यो 50,000 चाहिँ हामीले होइन यी नानीहरूको शिक्षाको लागि हामीले विचार गऱ्यौँ। यी दुईवटा बच्चा बोर्डिङ पढ्ने भए, यी ठुली त अब 8मा पढ्ने बोर्डिङमा लाउनु नमिल्ने भयो होइन, गयो उमेर होइन, यी बच्चाहरू चाहिँ लाउनु मिल्ने छ। अनि 3 लाख कति रे
3,30,000।
30,000 चाहिँ उहाँहरूले चाहिँ 10सम्म पढ्नको।
बच्चा साँच्चैको अनाथ छन्, उनीहरूको घर छैन, उनीहरूको जग्गा छैन, केही छैन। यसो अलिअलि एकाथुकी सुकी थोरै थोरै सहयोग गरेर घर त बनिने नै भयो होइन, पैसा लगभग आइसकेको छ भनौँ, पुगिसकेको छ। तर उहाँहरूको अलिकति पढाइमा अब चाहिँ अलिकति फोकस गर्ने कि भनेर हाम्रो तिनजुरी अनलाइन टिभीको टिमले यो सोचेको छ।
पढाइमा
र त्यति मात्रै होइन, थोरै एकाउन्टमा उनीहरूलाई पैसा नि हालिदिनुपर्छ कि बस्नु खानुको लागि, अनि उनीहरू पढ्छ होइन, उनीहरूको कोही त छैन, त्यो पनि हामीले सोचेको छौँ।
बस्नु खानु त पऱ्यो नि त।
त्यो चाहिँ तपाईँले अलिअलि सहयोग गर्दै गर्नुहोला।
हाम्रो समीर सर,
हाम्रो समीर भने मेयर समीर सर भने होइन, समीर सर नमस्ते।
हजुर नमस्ते।
म यतापट्टि आउनु।
आज चाहिँ यो अनाथ बच्चालाई लिएर हामी धरानमा आएको छौँ। मेयर हर्क साम्पाङसँग नै भेट भयो, उहाँको धर्मपत्नी अनि मम्मीसँग नै भेट भयो, खुसी लाग्यो। यी अनाथ बच्चाहरूको लागि तपाईँहरूले के बोल्नु पर्दाखेरि के भन्न चाहनुहुन्छ?
अब यति हो, हामी सबैजनाले सानो सानो सहयोग गऱ्यौँ भने एउटा परिवार होइन, जो एउटा अनाथ भन्छ नि होइन, अब सुन्दाखेरि शब्द पनि अलिकति कस्तो लाग्छ होइन, अब बेसहारा भएका छन् होइन, सबैको हामीलाई चाहिँ सहारा दिएर सबैजना एउटा सानो सानो सहयोग गरेर अभिभावकत्व हामीले निर्वाह गरौँ होइन। धन हुनेले धन, मन हुनेले मन होइन, अलिकति सहयोग गरेर हामीले यी नानीहरूको भविष्यको लागि होइन, किनभने यी नानीहरू भनेको देशको भविष्य पनि हो। यो नानीहरूले लेखा पढाइ गर्न पाए राम्रो भयो भने भोलि गएर यी नानीहरूले भोलि गएर देशमा राष्ट्रमा धेरै ठुलो कामहरू गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि यी नानीहरूलाई होइन जति सके सबैजनाले सानो सानो जति सकेको सहयोग गर्नुपर्छ। अनि मैले पनि यहाँ सानो सहयोग गरौँला भनेर चाहिँ सोचेको थिएँ। अब यहाँ मैले त तपाईँको सबै हेरिहाल्छु नि मैले त।
ए तपाईँले भिडियो हेर्नुभएको थियो? ए
मैले यहाँनिर नानीहरूलाई यो 2000 रुपियाँ यो मेरो तर्फबाट पनि है, ल
हजुर, ल ल कुनै आऊ यहाँ,
आउनु आउनु,
ल
आउनु आऊ यहाँ, ल
हाम्रो समीर
मेरो तर्फबाट पनि हाम्रो
समीर सर हुनुहुन्छ। ल ल ल धन्यवाद। के भन्छ लु हाम्रो समीर भन्नु त, 84 सालमा भिड्नेवाला उहाँ नेता, युवा नेता, तर नेता नै थाहा छैन उसलाई, के भन त, के भन्नुहुन्छ के?
हजुर।
होइन पछि यो कुराहरू सबै कुराहरू यी नानीहरूले बुझ्नेछन् होइन। यिनीहरूले जुन प्रकारको एउटा जीवनमा यो सानो होइन जीवनमा यतिखेर नै यो खालको एउटा सङ्घर्षले पक्कै पनि यी नानीहरूलाई भविष्यमा ठुलो मान्छे बनाउनेछ मलाई लाग्छ, विश्वास छ होइन।
राख्नु, त्यो झोलामा राख्नु।
र यी नानीहरूको भविष्य भनेको यो देशको भविष्य सम्झेर पनि मैले पनि सहयोग गर्ने मन भएर मैले पनि गरे हो होइन।
हजुर,
सबैजनाले सकेको सहयोग गर्नु होला। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु यो नानीहरूको
तपाईँले गर्दाखेरि 82,000 भयो। अब
82,000। अब यो शिक्षाकै लागि हुन्छ यो।
अलिअलि सहयोग गरे नि शिक्षाको लागि एउटा चाहिँ नि नानीहरूको भविष्यको लागि हो होइन। सबैले मन खोलौँ, थोरै थोरै सहयोग गरेर नि कति हजारौँ हेर्नुहोस् न, अब हामीहरू अहिले 6-7वटा मिडियाबाट हेरिरहेका छौँ होइन, तपाईँहरूले देखिरहनु भएको छ भने सानो सानो सहयोग गर्नु भने भइहाल्छ। ई सेवा पनि त्यस्तो केही प्रबन्धन मिलाउनु भएको छ?
छैन छैन छैन,
त्यस्तो भयो भने एउटा त्यो ई सेवा
उहाँहरूको एकाउन्ट खोल्नु भनेको यहाँ फुर्सदै भएको छैन।
एउटा ई सेवा
त्यो गार्जेन हुँदाखेरि खोलिन्छ कि भन्ने सुनेको थियौँ।
हो क्युआर बनाइदियो भने चाहिँ तपाईँहरूले क्युआर राखिदिनु भने चाहिँ जस्तो म कस्तो भने नि
नागरिकता छैन नि त, जन्मदर्ता मात्रै।
जन्मदाता मात्रै छन्, मिल्दैन होला सायद, मिल्दैन, त्यो मिल्दैन, जन्मदाता मात्रै छ नि त।
अब यो सहयोग गर्दाखेरि कति हो कति सहयोगहरू चाहिँ कस्तो हुन्छ भने मैले पनि सहयोग गरिराखेको हुन्छु अनि म कति कुराहरू त्यो भन्दिनँ।
ल
आज चाहिँ अब सबैजनालाई आह्वान गर्नका लागि मैले नि सबैजनाले गरौँ है भन्ने एउटा हो। म चाहिँ त्यो कतिपय सहयोगहरू हेर्छु नि त्यहाँ क्युआर देख्छ भने अब ई सेवामा हुन्छ नि त पैसा, जति सकेको होइन, सकेन भने 150 200 दिँदा पनि भयो नि त होइन।
हो त, भयो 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 भयो।
150 200 100 रुपियाँ 200 1000 5000 जति सकेको सहयोग गरेर त्यहाँबाट चाहिँ एकदम छिटो फन्डिङ हुँदो रहेछ क्या त्यहाँ चाहिँ।
ए ल ठिकै छ, समीर सरको धारणा हामीले यति राखौँ।
त्यो पनि एउटा माध्यम रहेछ।
अनि विशेष गरी चाहिँ 82,000 भयो, 3,30,000 मा यो दुई बच्चाको बोर्डिङ पढाउने एउटा चाहिँ हामीले स्वार्थ लिएर आएको छौँ।
पानी पऱ्यो आमालाई पनि
अथवा त्यहाँनिर उहाँसँग चाहिँ के अरे दोहोरो बहस गरेर भएको छ।
भएको छ
अब 82,000 भयो आज धरान आइसकेपछि। अब तपाईँहरूले लाउनुहुन्छ अरे 3,30,000 बनाएपछि हामी सबै टोटली त्यहाँनिर बुझाएर होइन, एकैबाजी बुझाएपछि उनीहरू आफै पढ्छन् है।
त्यहाँदेखि त मजाले
त्यो भनेको चाहिँ 10 वर्षको लागि,
10 वर्ष, 10 वर्ष
10 वर्ष, एक वर्ष होइन त्यो 10 वर्ष,
10 वर्षको लागि हो,
ठ्याक्कै 10 वर्ष 3,30,000 जुटायौँ भने
तिनजनाकै लागि,
तिनजनाको लागि, दुईजनाको
तिनजना होइन दुईजनाको लागि,
दुईजनाको लागि।
लागि स्कुल फी, कपी, कलम, ड्रेस सब त्यसैमा,
दुईजनाको लागि। ल ल ल है त, ल त्यसैमा
ए कपी कलम ड्रेस
ल सबै
सहयोग गर्नु होला भन्न चाहन्छौँ हामी।
खानु
खाजा खानु पनि त्यसैमा,
ए त्यसैमा,
ल त्यसैमा, सबै त्यसैमा,
अनि जाने र आउनु गाडी पनि हुन्छ।
जान आउने गाडी पनि त्यसैमा।
ए जाने र आउने गाडी पनि।
गाडी पनि सबै त्यसैमा।
भनेपछि कतिको खुसी बहिनीहरू होइन, यसरी सहयोग आइरहेको छ तपाईँहरूलाई है।
धेरै खुसी छु, मेरो भाइ बहिनी बोर्डिङ पढ्न थाले, अब पढ्न लागे। अनि भाइ बहिनीले राम्रो शिक्षा लिएको मलाई खुसी लागेछ। म पनि अब मेहनत गरेर अब म भाइ बहिनी बोर्डिङ गयो भने म पनि स्कुल राम्ररी जान सक्छु, भाइ बहिनीको टेन्सन हुँदैन, बिगार गर्छन् चकचक गर्छन् भनेर डर हुँदैन। म खुसी छु, सबैले सहयोग गरिदिनु भएको छ। सायद म यो कसै सबैले सहयोग गरेको म कहिले बिर्सिन्न भन्छु।
भनेपछि आज पनि हाम्रो मेयर साहबको दाइले सहयोग गर्नु भएको छ, उहाँलाई चिन्नु त हुन्छ नि, मेयर साहबलाई दाइले चिन्नुहुन्छ नि त होइन?
हजुर।
अब केमा हेर्नुहोस्, फोन त छैन,
ए हो,
चिन्दै फोन त उसैको भिडियो त हेरेको छैन।
फोन त
ल धेरै धेरै धन्यवाद है।
पानी पर्यो।
ल एउटा कुरा तपाईँको मिडिया चाहिँ म खोल्छु ल, उसको भिडियो चाहिँ साह्रै भाइरल भएको छ कि देश भाइरल भएको छ, तर उसैको भिडियो हेरेको छैन।
ल पानी पऱ्यो आमालाई।
एउटा फोटो खिचिहाल।
आमा एकछिन एकछिन, आमासँग एउटा फोटो खिच्नु न।